ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा। अहिले हाम्रो भैरवाको मौसम चाहिँ यस्तो छ है। अहिले एकछिनमा घाम लागिहाल्छ। अचेल चाहिँ घामले हल्का फुल्का पोल्न लागिसकेको छ है। र त मित्रहरू, ह्याप्पी नाइस डे सबैजनालाई। सबैजनाको दिनचर्या राम्रो जाओस्, दामी जाओस्। र कुरा चाहिँ त्यही हो, यसो बिहान उठेपछि आफ्नो दैलो अगाडिको फोहोर दुई चारवटा टिप्नुहोस् होला है सबैजनाले। टिप्नु है, टिप्नु, राम्रो देखिँदै जान्छ। हामी नेपालीहरू लास्टै नै फोहोरी छौँ के। जति ठुलो कुरा गरे पनि, जति परिवर्तनवाला कुरा गरे पनि हामी नेपालीहरू चाहिँ लास्टै नै फोहोरी छौँ है केटा हो। जबसम्म फोहोरलाई जित्दैनौँ तबसम्म केही प्रगति हुनेवाला छैन। विकासको पहिलो पाटो नै सफाइ हो है केटा हो। सफाइ नगरिकन त्यहाँ के गर्ने भन्ने कुरा सोच्न सकिँदैन क्या। त्यही भएर हाम्रो देश चाहिँ फोहोर छ, पहिला सफा चाहिँ गर्नुपर्छ है। ल है त मित्रहरू, बालेनको आश गरेर नबस्नुहोस्, आफ्नो दैलो अगाडि यसो निक्लेर उसलाई पनि हेल्प गर्नुहोस्, दुई चारवटा फोहोर टिपिदिनु होला है त। ल है त, दुई चारवटा फोहोर बालेनको लागि भयो भने टिपिदिनु होला। हस् त, धन्यवाद। मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन चाहिँ गर्नुपर्छ है। हामी आफैले नै गर्नुपर्छ आफ्नो फोहोरको व्यवस्थापन। ट्याक्टुक उठाउनुपर्छ, फोहोरसँग घिनाउन पनि हुन्न है। घिनाए पनि यो हामीसँगै रहिरहन्छ क्या। बरु झ्यापझुप उठाइदियो भने व्यवस्थापन भइहाल्छ, हामीसँग रहँदैन है। र अनि सफा पनि देखिन्छ है त। ल त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडिको झ्याक्क फोहोरहरू उठाउनुहोस्, आफ्नो बच्चाहरूलाई पनि सफा सुग्घरमा राख्नुहोस्। कि अरूले आएर गरिदिन्छ भनेर फोहोरैमा राखिरहनु होस् आफ्नो बच्चाहरूलाई। विचार गर्नुहोस् है, विचार गर्नुहोस्। फोहोर धेरै राख्नुभयो भने बच्चाहरूको दिमागमा नेगेटिभ माइन्ड खेल्छ है। ल मित्रहरू, त्यही भएर आफ्नो दैलो अगाडि सबैले ट्याकटुक्क पार्नु, सफा सुग्घर राख्नुहोस् है त। ल मित्रहरू, हाम्रो त सफा सुग्घर राख्ने बानी छ, केही जान्न। अलिकति यसो दुई चारवटा फोहोर उठाउँदैमा तपाईँले पनि सक्नुहुन्छ है, जति ठुलो अफिसर जागिरे भए पनि आफ्नो दैलो अगाडिको फोहोर त बिहान नै 6 बजे उठेर जानु न होला पक्कै अफिस, होइन? 1-2 घन्टा त बिहान बिहान सबैसँग हुन्छ नि त। ल है मित्रहरू, सबैजनाले व्यवस्थापन गर्नुहोस्, यसो उठाउनुहोस् के, अनि बल्ल हामी नेपालीहरू राम्रो सफा सुग्घर देखिन्छौँ है त। ल केटाहरू, सबैजनाले गर्नु होला है। ल है त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने ठुलो आश राखेको छु। जय सूर्यदेव। हाम्रो केटाहरूलाई अकल बुद्धि दिमाग सबै दिनु है त। जय सूर्यदेव। केटा, हाम्रो लुम्बिनी गेट चाहिँ यस्तो छ अहिले। ठुलो त देखिरहेछ है, टिपिक्क टल्किन पर्ने हो क्या, कस्तो दामी देखिन्छ। ल है, हामी नेपालीहरू ल है त केटा है, हामी नेपाली हेरौँ, यस्तो फोहोरी भएर चाहिँ हामी कहिले पनि प्रगति गर्दैनौँ क्या। जबसम्म हामी सफा सुग्घर हुँदैनौँ नि, तबसम्म हाम्रो केही प्रगति हुन्न है। छ्याक्कवाला निट एन्ड क्लिन हुनुपर्छ कि, यस्तो फोहोरवाला होइन। ल है त मित्रहरू, अहिले यो साग थियो, अब यसलाई हटाउँदै जाँदैछु म। यसमा हटाएर अर्को साग लगाइदिनु पऱ्यो क्या। ल है त, ल है, अहिले चाहिँ यत्तिको भयो यो। ल हेर्दै जाऊँ है कस्तो हुन्छ, अहिले चाहिँ यस्तो छ है त। मित्रहरू, यो सागको बेर्ना लाउन जाँदैछु है। यो कुन सागको बेर्ना हो कमेन्ट गर्नु होला है त। ल यहाँ लाउन जाँदैछु है त म। अब हेरौँ है, अघि साग थियो, अहिले चाहिँ यस्तो भयो। अब चाहिँ यो लाउन जाँदैछु है त। कुन सागको बेर्ना हो कमेन्ट गर्नु होला। हो ल है मित्रहरू, अहिले चाहिँ यस्तो भयो है। ट्याक्क सब मिल्यो, त्यहाँको फोहोरहरू पनि हट्यो सबै। ल यस्तो भयो है त अहिले। ल है, यस्तो भयो छ है अहिले। पत्ता खाइरहेछ बोकाले। मित्रहरू, यो बुटो निकाल्दैछु मैले यहाँबाट। यो बुटोलाई चाहिँ मैले यहाँबाट हटाउँदैछु। अब यहाँ पनि ऊ त्यस्तै लहरावाला फुल लगाइदिनु पऱ्यो क्या, यस्तै लहरावाला। यो पर्पल फल्छ, ओरेन्ज कलरको, काले दाइ घर अगाडिवाला ओरेन्ज कलरको लगाइदिनु पऱ्यो यहाँ। माथि गएर मस्त फुल्छ है त। ल यहाँ लगाइदिने, त्यही भएर यो निकालिदिँदैछु है त। ल यो चाहिँ केटा हो। मित्रहरू, निकाल्नलाई कोसिस भइरहेछ है, पानी हाल्दैछु सजिलै निक्लिन्छ भनेर। हेर्दै जाऊँ कस्तो हुन्छ। अब यो एकछिनमा निक्लिन्छ है त। ल मित्रहरू, अब यहाँको यो काँडेलाई मैले हटाउन जाँदैछु है। त्यो काँडे, यो काँडे हटाएर त्यो ल्याएर लाउने हो कि यहाँ चाहिँ। यसलाई चाहिँ अब हटाउन जाँदैछु है त। यो अलि मन पर्ने कि काँडा गर्छु कि यसले चाहिँ। ल मित्रहरू, यो पनि निकालिदिएँ मैले यहाँबाट। यहाँ थियो, यहाँ निकालिदिएँ है त। ल है, यो लगाउनलाई रेडी भएको छु है। ल्याएर यहाँ लगाइदिने हो त। ल है, यस्तो छ है त। मित्रहरू, यो पनि यहाँबाट निक्ल्यो है। अब चाहिँ यसलाई लगेर त्यहीँ अघिको ठाउँमा आयो है त। ल, अब चाहिँ यो यहीँ लाग्छ है। ल हेरौँ है त कस्तो देखिन्छ अहिले। ल है त केटा हो। ल मित्रहरू, अहिले चाहिँ यो यस्तो देखियो है त, मजाको देखिन्छ नि है। यहाँ आयो। ल यसलाई चाहिँ पानी दिउँ है। ल है त मित्रहरू, यो पनि यहाँ आयो। हेरौँ कस्तो देखिन्छ अब। पानी मजाले दिएछु के अरे। ल है मित्रहरू, यो पनि मस्त फुलेछ है। सेतो कौवाहरू पनि उडिरहेछन्। सेतो मजाको फुलेछ है। मित्रहरू, भैरहवाको नाइट आवाज सुन्नु है। मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video. ल त केटा, गुड नाइट सबैजनालाई। Have a sweet dream and vote for change है केटा। योपालि भोट फर चेन्ज है। ल त केटा हो, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ है।